संघीय शासनको भुइँ तहको सरकार, प्रत्यक्ष जनताद्वारा चुनिएको स्थानीय सरकार, जनताका घर दैलोको सिंहदरबार, प्रत्यक्ष जनताको प्रश्न अनि जनसरोकारमा पालिका नेतृत्व जिम्मेवार, जनताप्रतिको जवाबदेहिता र उत्तरदायित्वमा वचनबद्ध राप्ती गाउँपालिका एक अब्बल भुइँ तहको सरकार। प्रकृति र संस्कृतिको अद्भुत गन्तव्य, नागरिकको विकास प्रतिको चाहनामा नेतृत्वको हुटहुटी, मानवीय संसाधनको पर्याप्त परिचालन अनि सीमित स्रोत र साधनबाटै परिणामका लागि राजनीतिक तथा प्रशासनिक नेतृत्वको साझा अर्जुन दृष्टि, साझा संकल्प र जिउँदो सपनाको विशिष्ट पुञ्ज अनि कुञ्ज बनेको छ राप्ती पालिका सरकार। देशभरका 753 स्थानीय सरकारमध्ये एक हो राप्ती गाउँपालिका सरकार। दाङको देउखुरी उपत्यकामा अवस्थित प्रकृतिको मनोरम र अद्भुत सिर्जना कुञ्ज हो। प्राकृतिक विविधता र अद्भुत कलाको काखमा अवस्थित एउटा पालिका सरकार हो। पहाडका टाकुरादेखि मनोरम देउखुरी उपत्यकाको मैदानी भूभागमा फैलिएको बहुल समाजमा एकता अनि प्रकृतिको जादुमय विविधतामा लुकामारी खेलिरहेको छ राप्ती गाउँपालिका। यही पालिका सरकार नागरिकको आर्थिक, सामाजिक र सांस्कृतिक उत्थानमा युद्ध स्तरमा सक्रिय भएको देखिन्छ। नागरिकको ओठमा खुसी र मनमा क्रान्तिको प्रयास। करिब 60,000 नागरिकको सपनाको उडानमा छ पालिका नेतृत्व। करिब 12,000 घरधुरीमा उज्यालो ल्याउने भगीरथ प्रयत्नमा देखिन्छ राप्ती गाउँपालिका। राप्तीवासीको ओठमा हाँसो अनि मनमा क्रान्ति ल्याउने उसको जादुमय व्यग्रता अनि सक्रियता रहर लाग्दो देखिन्छ। सफल ग्रामीण महिला उद्यम। संघीय सरकार तथा प्रदेश सरकारको अनुदान अनि आन्तरिक आम्दानीमै 60,000 पालिकावासीको सपना बुनिएको छ। यिनै नागरिकको भरोसा हो स्थानीय सरकार। दैनिक जीवनदेखि उद्यम तथा व्यवसायमा सारथी बनेको छ पालिका। यहाँ आर्थिक रूपले विपन्न महिलाहरू छन्, सिप र स्रोतको अभाव छ उनीहरूसँग। अनि महिलाहरूको जाँगर अनि पालिकाको प्राथमिकताले यहाँ उद्यमी बनेका छन् महिलाहरू। पालिकाभित्र नमुना उद्यमी बनेका महिलाहरूको एउटा सहकारी समूह छ, त्यो हो राप्ती महिला श्रमिक सहकारी संस्था। यही सहकारीको माध्यमबाट पालिकाको साथ र सहयोगले उद्यमी उनीहरू बनेका छन्। यहाँ उनीहरूले हाते कपडा उद्योग सञ्चालन गरेका छन्। कुनै सिप नभएका महिलाहरूले अहिले आफ्नै हातबाट उद्योग चलाएको बताउँछिन् उद्यमी सुती बुढा मगर।
नमस्कार, मेरो नाम सुर्ती बुढा मगर हो। म एकदम खुसी छु राप्ती गाउँपालिकालाई। एकदम हामी पहिले केही नजान्ने मान्छे, अब यस्तै कपडाहरू हेर्दा कहाँ बन्छ, कहाँबाट ल्याउँछन् भन्ने मान्छेहरू अहिले आफ्नै हातले बनाउँदा यसरी हामी साडीहरू बुनाएका छौँ। यो साडी हाम्रै हातबाट बनाएको हो। यस्तै साडीहरू बुनाएर यस्तै लाउन पाएको छौँ। अब एकदम अर्डर आएछ, अब त्यस्तै अर्डर आएछ, पुऱ्याउन सकेका छैनौँ।
पालिकाले यहाँका 21 जना महिलाहरूलाई तालिम दिएको थियो, जसमध्ये यति बेला 18 जना प्रत्यक्ष रोजगारीमा छन्। पालिकाले 10वटा कपडा बुन्ने हाते मेसिन अनुदानमा दिएको छ। राप्ती महिला श्रमिक सहकारीद्वारा सञ्चालित हाते कपडा उद्योग सञ्चालनमा व्यस्त भएका हुन्छन्। उनीहरूले उत्पादन गरेका सल र साडीको माग पनि उत्तिकै भएको।
नमस्कार, मेरो नाम छमी देवी पुन मगर। म यो संस्थाको कोषाध्यक्ष। अनि हामीले यो तालिम गाउँपालिकाले तालिम दिनुभयो अनि तालिम गऱ्यौँ। तालिम गरेर अब बुन्ने बुट्टा भर्नेहरू सिक्यौँ। अझै पनि अब गरिराखेको छौँ। हामीले के कमी छ भने हामीले धागा पुऱ्याउन सकेको छैनौँ। हामीले धागाको आवश्यक छ। अनि सिलाउने हामीले सिलाउँछौँ, कोटहरू बुनेर कोटहरू सिलाउने मेसिनको आवश्यक छ।
तिनी हामीले गर्न सकेको छैनौँ। हामीले बुन्छौँ, हामीले बुनेर उ पनि गरेको छौँ, हामीले पुऱ्याउन पनि सकेको छैनौँ। साडीहरूको माग आएको छ।
ग्रामीण महिलाहरूलाई उद्यमी बनाउनका लागि पालिका सरकारले हालसम्म 13 लाख बराबरको खर्च गरेको छ, जसबाट प्रत्यक्ष रूपमा 18 जनाले रोजगारी पाएका छन्। सल साडी मात्र बुन्दै आएका उनीहरूलाई पालिकाले झोला बुन्ने मेसिन पनि उपलब्ध गराएपछि थप उनीहरू उत्साहित भएका छन्। उत्पादन गरेर आय आर्जन गर्न सकिएको सहकारीकी अध्यक्ष विस्पुरा घरती मगर बताउँछिन्।
नमस्कार, मेरो नाम विस्पुरा घरती मगर। म राप्ती महिला श्रमिक सहकारी संस्था लीको अध्यक्ष। हामी यो संस्थामा 21 जनाले सदस्यता लिई 2081 साल 2 महिना 3 गतेको दिन दर्ता गरी यस संस्थामा हामीले हातेतानबाट कपडाहरू उत्पादन गरिरहेका छौँ। र यो हामीले संस्था दर्ता गरी अहिले एकदम बौद्धिक हिसाबले पालिकाको उसबाट थ्रोबाट हामीले यो काम गर्न पाउँदाखेरि हामी एकदमै आभारी छौँ। अहिले चेतनाको अभिवृद्धि भएको छ हाम्रो महिलाहरूको। यसरी हाम्रो उत्पादन गरेर आर्थिक वृद्धि विकासमा अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराको चेतनाको विकास भएको छ। राप्ती गाउँपालिकाले हामीलाई एकदमै फलो गर्नुभयो। यस कुरामा हामी राप्ती गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै पनि सरकारको तर्फबाट हामीले आशा गर्छौँ, थुप्रै बेरोजगारी युवा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई स्वरोजगार बनाउने हिसाबले हाम्रो यो संस्था स्थापना भएको हो। महिलाहरूको नामबाट सहकारी संस्था स्थापना भए पनि यसमा युवा अनि पुरुष महिला जोसुकैले पनि यहाँ रोजगार गर्न सक्नुहुन्छ।
पालिकाको साथ र सहयोग अनि महिलाहरूको जागरका कारण यहाँको महिला उद्यम कार्यक्रम सफल भएको देखिन्छ। सफल आधारभूत अस्पताल। नागरिकको आर्थिक जीवनमा सुधारसँगै उनीहरूको शिक्षा र स्वास्थ्य अधिकारको विषय पनि उत्तिकै ज्वलन्त हुन्छ। संविधानमा नागरिकको शिक्षा र स्वास्थ्यको अधिकारलाई व्यवहार्थ कार्यान्वयन गर्न यहाँ पालिका सरकारले आफ्नै आधारभूत अस्पताल सञ्चालनमा ल्याएको छ। गाउँमै आधारभूत अस्पताल सञ्चालनमा आएपछि उपचार सेवा निकै राम्रो भएको स्थानीयको अनुभव छ।
नमस्कार, मेरो नाम अञ्जना चौधरी। म राप्ती गाउँपालिका पिपरी। र मेरो श्रीमान बिरामी भएर यहीँ हस्पिटलमा ल्याएको राप्ती गाउँपालिका सिसनियामा। उहाँ धेरै बिरामी हुनुहुन्थ्यो। यहाँ आएर डाक्टरहरू राम्रोसँग हेरेको भएमा धेरै राम्रो सुधार आएको छ अनि सन्चो पनि भइसक्नु भएको छ।
मेरो नाम कृष्णा चौधरी हो। म वार्ड नम्बर राप्ती गाउँपालिका वार्ड नम्बर 8 पिपरामा बस्छु। अनि म बिरामी भइरहेको धेरै महिना भइसक्यो। कार्तिकदेखि नै त यहाँ घर हुँदाखेरि त बिरामी हुन्छु, यहाँ आउँदा बिमारी औषधि ल्याएपछि ठिक हुन्छ। अनि हिजो फेरि आएको रातिको 2 बजे, अहिले फेरि ठिक भएको छु। अनि यहाँको सेवा सुविधा धेरै राम्रो छ।
नमस्कार, म भानुभक्त कुँवर, यही सिसनिया बजारदेखि राप्ती गाउँपालिका 5 सिसनिया बजारबाट। अहिले हामी यो आधारभूत अस्पतालमा छौँ सिसनियाको। र हिजोको दिनहरूमा चाहिँ यो अस्पताल नहुँदाखेरि चाहिँ हामीलाई धेरै टाढा बुटोलसम्म अन्य अरू अरू ठाउँसम्म जाने दुःख पाउने गर्नु पर्थ्यो। अहिले यो अस्पतालमा चाहिँ डक्टरहरू पनि केही क्यापेबल डक्टरहरू हुनुहुन्छ र केही सुविधा सेवाहरू पनि बढेको छ। जस्तो एक्सरेको विषयमा भयो, एक्सरे मेसिनहरू पनि छ, जसको लागि हामीले चाहिँ लम्बै जानु पर्थ्यो, 13 किलोमिटर टाढा गएर चाहिँ हामीले त्यहाँ गएर सेवा लिने गर्नु पर्थ्यो, जसको लागि अलिकति समस्या थियो। ढुवानी के अरे सरी हामी चाहिँ यो गाडी यातायातको समस्या, यातायात गरेर जानुपर्ने, त्यति बेरसम्म चाहिँ अरू केही समस्या हुने कि हात भाँचेको अथवा कुनै पनि चिजमा। अहिले यो जुन आधारभूत अस्पताल बनिसकेपछि यसका सेवाहरू धेरै राम्रो, एकदमै सही भएको चाहिँ अनुभूति भइरहेछ।
मोर नाम बानु चौधरी हो। मोर घर 05 कालापानी, राप्ती गाउँपालिका, राप्ती आधारभूत अस्पताल। यहाँ आइल बाटो मैं डेलिभरी कराई। मोर पहिलो लड़का घराही हुइलक हो औषधि चला के, और दोस्रो फेन अवस्था अवस्थे रहे, टाइम डेट नांग गइल रहे, लेकिन यहाँ डॉक्टर के विश्वास कैली। अस्पताल हमार कालापानी में नयाँ हॉस्पिटल बनल बा, एकर विश्वास कैली कि यहाँ कुछ न कुछ तो पक्के हुई। डॉक्टर फिर कहला सही में 95% शायद डेलीभरी हुई सकत औषधि चला के। फिर उहे विश्वास कई के है हमरे यहाँ जो अपन फैमिली है यहाँ भर्ना कैलू। तब वो वैसे ना ठीक होइल कि अब औषधि चला के हुइना अवस्था से रहे, लेकिन नॉर्मल हुइलस, वही में खुशी बाटो। हवस् त, धन्यवाद।
यो आधारभूत अस्पताल 2081 साल माघ 12 गते पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। सङ्घीय सरकारको 18 करोड र स्थानीय सरकारको 4 करोड गरी 22 करोडको लागतमा आधारभूत अस्पतालको भौतिक संरचना निर्माण भएको हो। 3 जिल्लाका नागरिकलाई आफ्नो स्वास्थ्य सेवा दिइरहेको यस अस्पतालमा दैनिक 150 बिरामीले उपचार सेवा पाउँदै आएका छन्। सडक पूर्वाधारमा उल्लेख्य प्रगति। राप्ती त्यस्तो पालिका हो जुन पालिकाको मध्यभागबाट पूर्व पश्चिम राजमार्ग पूर्वबाट पश्चिम कुदेको छ। नेपालकै लाइफलाइनको रूपमा परिचित यस राजमार्गले दुई फक्लेट पारेको यस पालिकाको सडक सम्बन्ध पूर्व पश्चिमसम्म जोडिएको छ। हरेक आर्थिक वर्षको मूल्याङ्कनमा दाङका 10 पालिका मध्ये पहिलो नम्बरमा पर्ने यस पालिका 161 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। राप्ती गाउँपालिकाको सडक सञ्जालमा कच्ची, ग्राभेल र पक्की सडकहरू छन्। यस पालिकाले आफ्नो रणनीतिक सडक सञ्जालको रूपमा 34 देखि 37 किलोमिटर लामो राप्ती चक्रपथ निर्माणको योजना अघि सारेको छ, जसमा अहिलेसम्म धेरै खण्डको ट्र्याक खोल्ने र स्तर वृद्धिको काम सम्पन्न भइसकेको छ। पालिकाको करिब 11% घरधुरी कालोपत्रे सडकको पहुँचमा छन् भने करिब 50% ग्राभेल सडक छ। यस्तै 22% घरधुरीमा कच्ची सडक पुगेको छ र 17% घरधुरीमा गोरेटो सडक रहेको छ। कृषि, पशुपालन, माछापालन र फलफुल खेती। राप्ती गाउँपालिकाले कृषकको आयस्तर उकास्न र कृषि उत्पादन बढाउन विभिन्न आधुनिक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कृषि क्षेत्रको व्यवस्थित विकास र समस्या समाधानका लागि नेपाल सरकारको सहयोगमा पालिकाको छुट्टै कृषि गुरु योजना समेत तयार गरिएको छ। कृषकले उत्पादन गरेको कृषि उपज सहज रूपमा बजारसम्म पुर्याउन कृषि एम्बुलेन्स र कृषि उपज सङ्कलन केन्द्रको व्यवस्था गरिएको छ। बाँझो जग्गाको उपयोग र व्यावसायिक कृषिलाई प्रवर्धन गर्न राप्ती गाउँपालिकाले करार खेती प्रणालीलाई कार्यविधि बनाएरै अघि सारेको छ। स्थानीय उत्पादनको बजारीकरणका लागि नियमित कृषि हाट बजार जस्तै मसुरिया हाट बजार सञ्चालनमा ल्याएको छ र कृषि, पशु, उद्यम तथा रोजगार प्रदर्शनी जस्ता कार्यक्रम हुन्छन्। नवीनतम उद्यम विकास, केराको थामबाट रेशा निकाल्ने जस्ता सिपमूलक तालिमहरू सञ्चालन गरी महिला तथा कृषकहरूलाई स्वरोजगार बनाउने कार्यक्रमहरू सञ्चालनमा छन्। मल तथा बिउ वितरण। अनुदानमा उन्नत जातको बिउ र प्राङ्गारिक मल वितरण तथा उखु खेती कार्यक्रम सञ्चालन मापदण्ड समेत लागू गरिएको छ। वन तथा वातावरण। राप्ती गाउँपालिकामा नदी, खोला तथा खहरे नियन्त्रणको अवस्था मिश्रित छ।
राप्ती नदी र सहायक खोलाहरूमा कटान रोक्न केही तटबन्ध निर्माण भए पनि बाढी र डुबानको जोखिम अझै पूर्ण रूपमा टरेको छैन। वर्षायाममा चुरे क्षेत्रबाट आउने खहरे खोलाले भने तटीय क्षेत्रमा ठूलो समस्या निम्त्याउने गरेको छ। नदी, खोला तथा खहरे नियन्त्रण तथा रोकथाम गरी पर्यावरणीय संरक्षण गर्ने काम भएको छ। भूक्षय र वन विनाशलाई रोक्न पालिका कडाइका साथ अघि बढेको छ। कृषि वन नै आर्थिक उपार्जनको भरपर्दो स्रोत भएकाले कृषि, वन, वातावरण र पर्यटनलाई जोड दिइएको हो। पालिकाभित्रको दाङकै अन्य पालिकाभन्दा उत्कृष्ट र व्यवस्थित बनाउने उद्देश्यले यति बेला विकासका सबै आयामहरूमा सीमित स्रोत र साधनको पहिचान गरी जनताको जीवनस्तर उकास्ने पालिकाको संकल्प, उद्देश्य र लक्ष्य भएको पाइन्छ। पर्यटकीय गन्तव्यहरूको प्रवर्धन। दाङ जिल्लाको राप्ती गाउँपालिका प्राकृतिक तथा सांस्कृतिक दृष्टिकोणले सम्पन्न छ।